समानुपातिक प्रतिनिधित्व भनेर हामीले यस संविधानमा व्यवस्था त गरेको। नेपाल सरकार वैधानिक कानुन 2004 देखि लिएर अन्तरिम संविधान र हाल नेपालको संविधान हामीभन्दा करिब 65 गुणा ठुलो चीन छ। धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा उद्घोषक सौरभ सर। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, विषय नेपालको संविधान बारेमा मलाई बोल्न दिनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त हामीसँग करिब 7वटा संविधानहरू, अहिले सातौं संविधान हामीसँग चलिरहेको छ। नेपाल सरकार वैधानिक कानुन 2004 देखि लिएर अन्तरिम संविधान र हाल नेपालको संविधानसम्म सातौं संविधानमा आइसक्दा पनि हामीसँग विभिन्न किसिमका चुनौतीहरू र समस्याहरू रहेको देखिन्छ। जनप्रतिनिधिबाट निर्मित यस संविधान, नेपालको संविधान चाहिँ विश्वकै दुर्लभ संविधान मध्ये परे तापनि सबैबाट सर्वस्वीकार्यता नभएको देखियो। यसको उदाहरणको स्वरूपमा यहाँहरूले करिब 50% क्षेत्र ओगटेका तराईवासी र दलित, सीमान्तकृत तथा पिछडिएका वर्गहरूबाट चाहिँ स्वीकार्यता नभई व्यापक विरोध र जनताको असमर्थता रहेको पनि यहाँहरूले देख्नुभयो र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई स्वीकार्यता नभएको पाउनुभएको थियो। र यसका समस्याहरू पहिलो नम्बरमा त मैले सर्वस्वीकार्यता नभएको भन्ने देखेँ। यस्तै गरेर समानुपातिक प्रतिनिधित्व भनेर हामीले यस संविधानमा व्यवस्था त गरेको छौँ, तर जात जातको नाममा, कुनै जात जाति धर्म र दलितको नाममा धनाढ्य हुने खाने वर्गहरूलाई चाहिँ यसमा समावेश गरेर वास्तविक समस्यामा परेका पिछडिएका वर्गहरूलाई हामीले यसमा ल्याउन नसकिएको र प्रतिनिधित्व गराउन नसकिएको कुराहरूमा पनि यहाँहरू परिचित नै हुनुहुन्छ। मानिलिउँ एकजना समानुपातिक सदस्य तामाङ समुदायबाट हुनुहुन्छ अरे, तर हाम्रो विकृति के भइदियो भने राजनैतिक दलहरूले चाहिँ तामाङ समुदायबाट ल्याउनुहुन्छ भने सबैभन्दा धनीको छ, एक पद बापत कति रकम हो त्यो कबुलेर मात्रै ल्याउने गरेको अहिले देखिन्छ। यस्तै गरेर तराईमै कुरा गर्ने हो भने यादव समुदाय जो धनी छ, जो पैसावाल छ अथवा जो जानेको छ, उसले चाहिँ कोटाको दुरुपयोग गरेर र रकममा बिक्री गरेर आज प्रतिनिधि सभामा तथा राष्ट्रिय सभामा चाहिँ यसको प्रतिनिधित्व गरेको देखिन्छ। यस संविधानमा यो समानुपातिक प्रतिनिधित्वको ले गर्दाखेरि विकृति आएको र यसका चाहिँ मुख्य समस्याहरू रहेको मध्येमा दोस्रो नम्बरको समस्या यसलाई पनि मान्न सकिन्छ। यस्तै गरेर संविधानमा भएका व्यवस्थाहरू तीन तहको संरचनाहरूको व्यवस्था गरिएको छ। पहिलो नम्बर त सङ्घ, दोस्रोमा प्रदेश र स्थानीय तह हो। ती तीन तहको संविधानमा गरेको व्यवस्थामा चाहिँ खर्चिलो व्यवस्था भयो, देश सानो भयो, हामी कसैले अरूको कपी गर्यौँ, अरू राष्ट्रको कपी गर्यौँ, ठुला ठुला राष्ट्रहरूको, हामी नजिकैको भारतको कुरा गर्ने भने हामीभन्दा करिब 22 गुणा ठुलो छ, हामीभन्दा करिब 65 गुणा ठुलो चीन छ। जनसङ्ख्याको हिसाबले गर्दा हामीभन्दा सयौँ गुणा बढी छन्। यथापि उनीहरूकै कपी गरेर र उनीहरूकै व्यवस्था अनुसार लाद्नको लागि हामीले एउटा सानो मुलुक करिब बिहारमै हेर्ने भने करिब करिब 25 देखि 30 करोड जनसङ्ख्या छ, एउटै प्रदेश छ। हाम्रो यति सानो मुलुक छ, भूगोलको हिसाबले पनि सानो छ र जनसङ्ख्याको हिसाबले पनि सानो मुलुकमा 7 प्रदेश भनेर छुट्यायौँ। यसमा पनि सबैको स्वामित्व नरहेको पाइन्छ। प्रदेशमा पनि अहिले पनि विभिन्न किसिमका विवाद र विवादहरू रहेका छन् प्रदेश विभाजन गर्दाखेरि पनि। यस कारणले गर्दाखेरि प्रदेश तीन तहका सरकार, हामीले तीन तह भनेका छौँ। तीन तहमा पनि के छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अथवा न्यायपालिकामा तपाईँको स्थानीय तहमा पनि उपप्रमुखको अध्यक्षतामा न्यायिक समिति भनेर हामीले गठन गरेका छौँ। भनेपछि तीन तहकै सम्पूर्ण संरचनाहरू गर्दा एकदमै खर्चिलो, कानुन निर्माण प्रक्रिया पनि खर्चिलो र दोहोरिने र एउटै कुराहरूलाई पनि कन्फ्युजन। 753वटा सरकारले 753 किसिमको कानुन बनाउँदाखेरि यसले गर्दाखेरि काम गर्नको लागि झन्झटिलो समस्या र खर्चिलो प्रणालीको व्यवस्था गरेको हुनाले यसका यस संविधानका समस्याहरूमध्ये मुख्य समस्या यो रहेको छ। यस्तै गरेर यस संविधानमा समस्याहरू धेरै रहेका छन्, जुन मैले 1, 2, 3 भनेर 3 नम्बरमा उल्लेख गरेँ। र संविधानमा समस्याका साथसाथै समाधानहरू पनि धेरै रहेका छन्। यसको धारा 274मा चाहिँ संशोधनको व्यवस्था गरिएको छ। झन्झटिलो प्रक्रिया छ संशोधनको प्रक्रिया। प्रदेश सभाबाट पनि 2/3बाट पास गर्नुपर्ने, 7वटा प्रदेशबाट 7 मध्ये 4वटाबाट पास 2/3बाट गर्नुपर्ने र यहाँ सङ्घमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाटै पास गर्नुपर्ने 2/3बाट। भनेपछि यसको सही के अरे संशोधन मार्फत यी विभिन्न किसिमका आर्थिक, सामाजिक र राजनीतिक समस्याहरू समाधान गर्नको लागि यसलाई संशोधन गरी यस्ता किसिमका समस्याहरूलाई समाधान गर्न सकिन्छ। यस्तै गरेर संविधानका धाराहरूको विभिन्न समयमा दुरुपयोग भइरहेको छ। हालसालै यहाँहरूले देख्न सक्नुहुन्छ, धारा 114 अनुसारको अध्यादेश भनेर हामीले जारी गरेका छौँ, तर आफ्नो आफू अनुकूल र आफूलाई आवश्यकता अनुसारको मात्रै गरेको छौँ, जुन राष्ट्रलाई दीर्घकालीन रूपमा के के नोक्सानी हुन सक्छ, यसले कस्तो कस्तो किसिमको दुरुपयोग ल्याउन सक्छ र यसलाई भोट ब्याङ्कको रूपमा कसरी प्रयोग गरिएको छ भन्ने हिसाबले दुरुपयोग गरिएको छ। र यिनीहरूलाई चाहिँ वास्तविक आवश्यकता के हो र पहिचान के हो, आवश्यकताको पहिचान गरेर र प्राकृतिक स्रोत तथा साधनहरूको सही सदुपयोग मार्फत चाहिँ यो संविधानका धाराहरूको प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। यस्तै किसिमले धाराहरूको सदुपयोगकै हिसाबमा गर्दा मैले अध्यादेशकै कुरा गरेँ, यहाँहरूलाई थोरै अध्यादेशको बारेमा जानकारी गराउँ। यो चाहिँ राष्ट्रपतिबाट लागू भइसकेपछि राजपत्रमा प्रकाशित भएको 60 दिनभित्रमा हामीले पास गर्न सकेनौँ भने यो चाहिँ स्वतः निष्क्रिय हुन्छ, कानुनी मान्यता प्राप्त हुँदैन र यो शून्य घोषित।